माननीय शिव नेपाली, त्यसपछि माननीय डाक्टर अमरेश कुमार सिंह।
सम्मान्य सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई धन्यवाद। देशको लागि अति महत्त्वपूर्ण विधेयक छ, स्वागत गर्न चाहन्छु। खाने दुई छाक नै हो, लगाउने दुई सरो नै हो, जाने बाँसमै हो, हुने खरानी नै हो। देशलाई चाहिँ कति लुट्न सकेका हौँ हामीले। यो विधेयकमा प्रस्थान गर्नुभन्दा अगाडि म यो हवाई यातायातलाई महत्त्वपूर्ण रूपमा लिइरहँदा पनि सर्वप्रथम म कास्की क्षेत्र नम्बर 1 को पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विषय जोड्न चाहन्छु। पोखरेलीले अन्तर्राष्ट्रिय एयरपोर्टको सपना देखे, त्यो सपनामा भ्रष्टाचारीहरूले 14 अर्बको अनियमितता देखे। पोखरालाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थल होइन, बेइमान स्थल बनाएछन्। यो बेइमान स्थल बनाउनेलाई कारवाही कहिले? सम्मान्य सभामुख महोदय, आज म सम्मानित सदनको ध्यान एउटा अत्यन्तै गम्भीर र राष्ट्रिय हितसँग प्रत्यक्ष सरोकार राख्ने विषयसँग जोड्न चाहन्छु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको व्यापक भ्रष्टाचार। सार्वजनिक लेखा समितिको निर्देशनमा गठित छानबिन उपसमितिले स्पष्ट रूपमा पोखरा विमानस्थल निर्माणका क्रममा 14 अर्ब रुपियाँभन्दा बढीको भ्रष्टाचार भएको भनेर निष्कर्ष निकालेको छ। उपसमितिका संयोजक सांसद राजेन्द्र लिङ्गदेनज्यूको नेतृत्वमा तयार भएको प्रतिवेदनमा 11वटा शीर्षकमा अनियमितता पुष्टि गरिएको छ। विमानस्थलको निर्माण ठेक्का प्रक्रिया प्रारम्भ हुने बित्तिकै अनियमितता सुरु भएको भनेर देखिन्छ। यो केवल प्रशासनिक कमजोरी होइन, यो योजनाबद्ध रूपमा लुटिएको राष्ट्रिय सम्पत्तिको चरम दुरुपयोग हो। नीति निर्माणको आवरणमा चरम रूपमा भ्रष्टाचार गरिएको छ, यो सही छैन सभामुख महोदय। नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न विधेयकमाथि छलफलमा प्रवेश गर्दै गर्दा नेपालको हवाई क्षेत्रलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप सुधार, सुरक्षा र व्यवस्थित सेवा प्रवाहको दिशामा लैजाने महत्त्वपूर्ण पहल गर्नेछ यो विधेयकले। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान अहिलेसम्म नियामक र सेवा प्रदायक दुवैको भूमिकामा रहेको छ। अन्तर्राष्ट्रिय उड्डयन सङ्गठन आइकाओको मापदण्डहरू र हालैको अडिट प्रतिवेदनहरूले स्पष्ट रूपमा नियामक निकाय र सेवा प्रदायक निकायलाई अलग अलग हुनुपर्छ भन्ने सिफारिस गरेका छन्। त्यसैले प्रस्तुत विधेयक पारित भई कार्यान्वयनमा आएमा नेपाल हवाई सेवा प्राधिकरण सेवा प्राधिकरणको रूपमा स्थापना हुनेछ, जसले विमानस्थल व्यवस्थापन, हवाई यातायात, हवाई सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड अपनाउन, नियामक र सेवा प्रदायक कार्यक्षेत्र अलग पारेर हितको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अन्त्य गर्न, हवाई यात्रीलाई स्तरीय, सुरक्षित, भरपर्दो र सहज सेवा उपलब्ध गराउन, नेपालका विमानस्थलहरूलाई आधुनिक प्रविधि र व्यवस्थापन प्रणाली अनुसार स्तर उन्नति गर्न विधेयक पारित भएपछि हुने फाइदा हाम्रो देशलाई नै हो। सभामुख महोदय, हवाई सुरक्षामा सुधार आइकाओको मापदण्ड अनुसार नियमनकारी निकाय स्वतन्त्र भएपछि अन्तर्राष्ट्रिय सुरक्षा सम्बन्धी प्रतिबन्धहरू हट्नेछन्। सुविधाजनक हवाई यात्रा सेवा प्रदायक संस्था पृथक भएपछि उडान ढिलाइ, अव्यवस्थापन र सुरक्षा चुकावट कम हुने, अन्तर्राष्ट्रिय उड्डयनमा नेपाल प्रतिस्पर्धी स्पष्ट नियामक नीति र स्तरीय सेवा प्रणालीले विदेशी लगानी आकर्षित गर्ने जस्ता धेरै विषयहरू यो विधेयकले कार्यान्वयनमा ल्याएमा देशलाई नै फाइदा हुने देखिन्छ। नेपालको हवाई यातायातको सुरक्षित, भरपर्दो, नियमित र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउने उद्देश्यले यो विधेयक समय सान्दर्भिक र अपरिहार्य छ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
सम्मान्य सांसदज्यूहरूलाई आग्रह पनि गर्न चाहन्छु, यो विधेयकलाई छिटो पारित गरौँ, जसले गर्दा नेपालको हवाई यातायातलाई नयाँ युगतर्फ उन्मुख हुन सकोस्। धन्यवाद।